रिटायर्ड बीएसएफ वेलफेयर एसोसिएसन कालिम्पोङको तत्वावधानमा आज कालिम्पोङ बुद्ध निशा हलमा एक सभा डाकिएको थियो। मूल उद्देश्य सेवानिवृत्त बीएसएफ वीराङ्गना सदस्यहरूको एकता, सेवा अनि आपसी सद्भावना र भाइचाराको भावना विकास गर्दै सकारात्मक परिवर्तन र कल्याणको साथ निरन्तर अघि बढाउन उद्देश्यले यो सभा आजको दिन पनि राखिएको। यसै सभा अवधिमा डाक्टर ग्राहम्स होम्स कालिम्पोङबाट आइसिएससीको कक्षा 10मा पढ्ने विद्यार्थी 2026को परीक्षामा 92% लिएर प्रथम स्थान हासिल गर्ने सुश्री आकृति छेत्री, रिटायर्ड एचसी कपिल छेत्रीको छोरीलाई एसोसिएसनको तर्फबाट सम्मान अर्थात् सम्बर्धना जनाएको छ।
भविष्यमा पनि आशा गर्छु होइन, अझै अगाडि आउँदो इक्जामहरूमा अझै राम्रो गरेर जाओस्। अब आमा बाबालाई त्यति नै चाहिएको, त्यति अझै राम्रो गरेर जाओस् भन्ने चाहिँ चाहेको छु नानीको।
फ्युचरमा त अब धेरै धेरै राम्रो होस् जस्तो लाग्छ हामीलाई चाहिँ अब।
अब if class 12 सकेर कलेजहरूको बेला अहिले त पुरा बेसी कम्पिटिसन छ, अन्तखेरि इफ अलिकति भए पनि कलेजको बेला सपोर्ट दियो भने, अन्तखेरि अलिक हेल्प गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। हजुर, अब अलिअलि त हुन्छै हुन्छ, किनकि अब 12 पछि पढ्नु भनेको त पैसा त पुरै लाग्छ, झन् गभर्मेन्ट स्कुल, गभर्मेन्ट कलेज पाएन भने त अझै बेसी पैसा लाग्छ। अन्तखेरि पुरा रिच रिच फ्यामिलिजले त सक्दैन भनेपछि अलिक रिटायर्ड भएको बेला त अलिक अझै चाहिन्छै चाहिन्छ।
आजको सभालाई लिएर एसोसिएसनको तर्फबाट पत्रकारहरू मार्फत केही जानकारी दिनलाई रिटायर्ड बीएसएफ वेलफेयर एसोसिएसनका चिफ एडभाइजर श्री पीके प्रधान, प्रेसिडेन्ट ईश्वर शर्मा, भाइस प्रेसिडेन्ट उमेश मोक्तान, सेक्रेटरी हेम लामा, भाइस प्रेसिडेन्ट लाक्पा भुटिया, ट्रेजरर पीटी भुटियाद्वारा यस एसोसिएसनको विशेष हुनुपर्ने र भइरहेको काम अनि आगामी हुने कार्यहरू विषयमा उनीहरूले जानकारी गराएका छन्।
ले आजसम्म गर्दै आएको धेरै धेरै कामहरू, जस्तै पेन्सन केसदेखि लिएर कति पनि हाम्रो प्रब्लमहरू हुन्छ, हाम्रो करस्पोन्डेन्टहरू हायर हेडक्वार्टरसँग जति पनि गर्नु परेको छ, त्यो अहिलेसम्म गर्दै आएको छौँ। र त्यस उसले गर्दा हजुरहरूको च्यानल हेरेर बसिरहनु भएका सबै सबैलाई नै एकपल्ट फेरि पनि यस हाम्रो एसोसिएसनसँग जोडिदिने, यो बिएसएफको मात्र एसोसिएसन भएकोले गर्दाखेरि सम्पूर्णलाई फेरि पनि एकपल्ट बिएसएफसँग जोडिदिने, हाम्रो रिटायर बिएसएफ वेलफेयर एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्टभित्र भएकोले जोडिदिनु हुन भनी म नम्र निवेदन गर्दछु।
म रिटायर एसिस्टेन्ट कमान्डेन्ट, 21 वर्ष भयो बिएसएफ रिटायर भएको। तर सङ्गठन भएर, सङ्गठित भएर गरेको चाहिँ अझै राम्रो, किनभने हामीलाई पनि निर्देश आएको थियो कि तपाईँहरूले कालिम्पोङमा चाहिँ एउटा बिएसएफ रिटायर्ड पर्सनको चाहिँ सङ्गठन खोल्नु भनेर चाहिँ मलाई पनि फ्रिक्वेन्टली भनेको थियो। वेलफेयर मिटिङ तर म जाइ नै बस्थेँ। र त्यसै गर्दा उहाँहरूलाई साथीहरू सल्लाह गर्नुको बादमा उहाँले 16 माइलमा एउटा हाम्रो कार्यालय खोलेर उहाँ 16 माइलदेखि सुरु गरेको। र आज सबै आजको सभामा कालिम्पोङ क्षेत्र लगायत गोरुबथानहरूबाट, पेदुङबाट, अलगढाबाट पनि आएको छन्। यो सङ्गठित भएर चाहिँ हामीले आगे फ्युचरमा चाहिँ हामीले बिएसएफ रिटायर्ड पर्सनको वेलफेयरमा चाहिँ के काम गर्नुपर्छ भन्ने चाहिँ हामी अब कदम चाल्नेछौँ। र विशेष गरी के अरे, हाम्रो लक्ष्य हो, aim and object of this organization यही हो कि ओन्ली फर कल्याण, मतलब कि कल्याणकारी कार्य, welfare of the retired person अनि विडोज अनि चिल्ड्रेन अनि कुनै नानीहरूको, अब छोरीहरूको के अरे, बिहा गरेको छैन, उहाँहरूको को केसहरू हुन्छ, उसले पाउनुपर्ने अधिकारहरू पाउँछ, त्यो खोजी गर्ने चाहिँ हामी त्यो माथि चाहिँ अब चाहिँ हामी यहाँबाट डाइरेक्ट नै चाल्नेछौँ। हेडक्वार्टर कन्सर्न बटालियनको माध्यमबाट चाहिँ हामीले रिटायर पर्सनको जो पनि कन्सर्न रिटायर पर्सन जति पनि मेम्बरहरू छ, फ्यामिली मेम्बरहरू छ, उसलाई वेलफेयर कसरी दिलाउन सक्छ भन्ने लक्ष्यले चाहिँ यो सङ्गठित भएर आज हाम्रो प्रथम सभा कालिम्पोङमा गरेको छौँ। भने आज हामीले यो सभा गऱ्यौँ कालिम्पोङमा, यो गोर्खा द्वन्द्व सम्मेलनको हलमा। यसको उद्देश्य एउटा यो पनि हो, तपाईँहरूलाई प्रेसको माध्यमबाट प्रचार प्रसार गरेर तपाईँहरूलाई जोडाउनु नै हाम्रो उद्देश्य हो। र तपाईँहरूले जोड्न सक्नुहुन्छ। अनि इन्डिभिजुअल जो आज हाम्रो साथीहरू जोडेका छन्, उनीहरूको कन्ट्याक्ट नम्बर तिनीहरूको छँदैछ, अनि सेक्रेटरी कन्ट्याक्ट नम्बर छ, प्रेसिडेन्टको छ, र उहाँहरूको माध्यमबाट पनि तपाईँहरूले कसरी जोड्नुपर्छ इन्डिभिजुअल सोधेर चाहिँ हामीसँग जोड्ने चाहिँ हामी उहाँहरूलाई आह्वान गर्छौँ, ताकि हामीले आफ्नो सरकारबाट पाउने फेसिलिटी, डिपार्टमेन्टबाट पाउने फेसिलिटी चाहिँ हामीले लिन सकौँ।
गोरुबथानबाट आएको बसन्त विश्वकर्मा, एक्स बिएसएफ।
विशेष भन्नु चाहिँ मेरो केही सुझाव छ भने र उसलाई आर्थिक सहयोग दिनु पर्यो भने एसोसिएसनबाट पनि केही हेल्प होस् भन्ने चाहिँ मेरो एउटा सुझाव छ।
कालिम्पोङ बिएसएफ वेलफेयर एसोसिएसनलाई चाहिँ हाम्रो सङ्गठन जो डिपार्टमेन्टले पनि यसलाई हामीलाई मान्यता दिएको छ, चिठी आएको छ, बधाई पत्र आएको छ। यो चाहिँ मान्यता हो कि यो अर्गनाइजेसन बिल्कुल अथेन्टिक भएको छ भनेर चाहिँ यो हाम्रो नर्थ बङ्गाल हेडक्वार्टर, फ्रन्टियर हेडक्वार्टर यो चिठी दिएको छ, यो बिल्कुल मान्यता छ।
Ishwar Sharma, Retired BSF Welfare Association District कालिम्पोङको प्रेसिडेन्टको हैसियतले हाम्रो आउने जेनेरेसन, हाम्रो बिएसएफको नानीहरू चाहे कुनै पनि बोर्डबाट, सिबिएसई, आइसिएसई, माध्यमिक बोर्डबाट जो प्रथम श्रेणीमा उत्तीर्ण हुनेछन्, फर्स्ट हुनेछ, उहाँहरूलाई हामी सम्बर्धना दिने एउटा चाँजो, निर्णय लिएको थियौँ। यो हजुर।
सम्बर्धना गर्नुभयो है? सपोर्ट चाहिँ के छ त तपाईँहरूकोबाट, वेलफेयरबाट चाहिँ?
वेलफेयरबाट इन फ्युचर यो नानीले हाम्रो बिएसएफमा धेरै यस्तो इन्स्टिच्युटहरू छ, त्यो इन्स्टिच्युटमा यदि गएर पढ्न चाहन्छ भने हाम्रो एसोसिएसनको तर्फबाट उहाँलाई हामी फाइनेन्सियल्ली सपोर्ट गर्न नसके तापनि हामी इन रिटर्न उहाँनिर लेख्छौँ, ताकि हाम्रो एसोसिएसनले लेखेको चाहिँ अलिकति स्ट्रङली मान्य हुन्छ। त्यो वेलफेयर मेजर छ। जस्तो बिएसएफ स्कुल कदमतला यति राम्रो स्कुल छ, बङ्गालमा मानिएको एउटा टप 10 स्कुलभित्रको एउटा स्कुल हो। उहाँनिर पनि हाम्रो एसोसिएसनको सिफारिस लिएर गयो हुन्छ। यस्तै कुराहरूलाई हामीले मेन एम राखेका छौँ।
फर्दर स्टडिजको लागि चाहिँ एसोसिएसनबाट उहाँहरूलाई चाहिँ सपोर्ट चाहिँ हुन्छ।
हजुर। हजुर,